नारी नारी।
मान्छेले राम्रो काम गरेको जस्तो देखाउँछ तर भित्र नराम्रो काम गरिरहेको हुन्छ होइन, म्याक्सिमम् त्यस्तै छ।
नारीहरूलाई नै टार्गेट गरेर नै बनाएको सिरियल हो। अब नारी सम्बन्धी नै कथावस्तु छ, टाइटल पनि हाम्रो नारी नै हो।
आमा भनेको जतिसुकै आफूले जत्रो ठुलो गल्ती गरे पनि सहजै स्वीकार्न सक्नुहुन्छ क्या आमाले चाहिँ। छोरी तैँले यो गल्ती गरिस्, एक दुईचोटि गाली गर्नुहुन्छ, सहजै रूपमा तैँले यो बाटो अप्नाउनु।
म भन्दाखेरि श्रीमान अलिकति तल होचिनुपर्छ, म भन्दाखेरि नन्द अलिकति तल होचिनुपर्छ, यो घरको अलिकति सिनियर भनेर म पो हो त, मलाई मान्नुपर्छ नि त भन्ने एउटा धारणा बोकेका बुहारी पनि हुन्छन्।
एज अ बुहारी तपाईँहरू दुईजना त जोडी हुँदो रहेछ, मैले भर्खरै थाहा पाएँ होइन, अघि मात्रै थाहा पाएँ। आदरणीय दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। उज्यालो बहसको यो अङ्कमा हामीले नारी टेली चलचित्र हेर्दै आउनुभएका विभिन्न दर्शकहरूलाई चाहिँ आज हामीले एउटा कुरा एक्सपोज गर्दैछौँ। नारी सिरियलमा काम गर्दै आउनुभएका तीनजना कलाकार, निर्देशक, निर्माता हुनुहुन्छ। विशेष त यो कार्यक्रममै हामीले विभिन्न राजनीतिज्ञ, स्वास्थ्य, शिक्षा, फरक फरक विषयमा अग्रज र एकदमै ज्ञाता व्यक्तित्वहरूलाई लिएर हामीले कार्यक्रममा एउटा खालको कुराकानी, बहस र छलफल गर्दै आइरहेका थियौँ। र आजको यो अङ्क अलिकति विशेष हुनेछ। नेपाली जुन टेली चलचित्रको श्रृङ्खलाबद्ध रूपमा चाहिँ एउटा खालको बन्ने क्रम छ। विशेष त नारी चलचित्रमा नारीको दुःख पीडालाई समावेश गरेको छ। आज हामीसँग हुनुहुन्छ निर्देशक रामहरि विसी, आरबी सर, त्यसै गरी हाम्रा चाहिँ निर्माता एवं कलाकार हुनुहुन्छ आरके गोम्मा सर र त्यसै गरी कल्पना सिलवालजी हुनुहुन्छ। यहाँहरू सम्पूर्ण हार्दिक स्वागत छ एकमुष्ट रूपमा।
नमस्कार, सम्पूर्ण उज्यालो नेटवर्क हेरेर बस्नुहुने हाम्रो आदरणीय दर्शकवृन्दमा पनि हामी सबैजनाको फेरि पनि नमस्कार।
म सुरुमा आरके सरबाटै जोडिन चाहन्छु।
हजुर
विशेष त यो चाहिँ गीत सङ्गीतमा हुनुहुन्थ्यो तपाईँ, त्यसपछि फेरि सिरियलमा लाग्नुभयो, यसको चाहिँ मुख्य कारण चाहिँ के होला?
हजुर हजुर। अब यसको मुख्य कारण भन्दा नि अब समय सँगसँगै परिवर्तन भएको हो होइन।
हजुर
अब जस कलाकार हो, अब यो सिरियल खेले पनि कलाकारै हो, गीत गाए पनि कलाकारै हो होइन।
हजुर हजुर
मलाई चाहिँ कलाकारितामा अगाडि बढ्नु थियो, त्यसैले गर्दाखेरि अब पहिला गीत निकालेँ, लगभग दुई तिनवटा गीतहरू मेरो अहिले बजारमा छ, अहिले युट्युबमा आइराखेकै छ।
हजुर हजुर
अनि राम्रै रेस्पोन्स आएको गीतहरू हो, तर त्यति धेरै सोचेको जति चाहिँ भएन।
हजुर
अब त्यसैले गर्दाखेरि फेरि अब ठ्याक्कै लकडाउनको बेला थियो, अनि अब कामहरू सबै ठप्प थियो। अब के गर्ने, एउटा घरमा बसेर हामी शान्ति सिरियल गरौँ न त भन्ने हाम्रो रामहरि विशी भाइले भन्नुभयो होइन।
हजुर हजुर
त्यसपछिबाट अनि त मैले पनि अलिकति माइन्ड मेकअप गरेर स्टार्ट गरौँ न त भन्ने सोच गरेर गरेको।
हजुर।
अब अहिले गर्दै गर्दै जाँदाखेरि
अहिले गुम्बा दादाको रूपमा तपाईँ हुनुहुन्छ सिरियलमा।
हजुर यसमा अब यो गुम्बा दादाको चाहिँ अलिकति माइन्ड चाहिँ मैले आफूले निकालेको थिएँ होइन।
हजुर
अनि हेर्दा अलिकति जे होस् हेर्दाखेरि दादा नराम्रो देखे पनि होइन, काम चाहिँ राम्रो गर्ने भन्ने एउटा धारणा लिएर मैले एउटा स्टोरी आफ्नै लागि स्टोरी क्रिएट गरेर अनि हेर्दा अब स्टार्ट गरेको हो।
हजुर हजुर
जस त्यसले गर्दाखेरि मलाई अलिकति प्लस पोइन्ट पनि भयो, राम्रो पनि भयो।
हजुर
अब मेरो आफ्नै अब सिरियल भएको कारणले गर्दाखेरि अब मलाई फर्स्ट मेरो क्यामेरा लुक नै फर्स्ट भयो होइन।
हजुर
अनि त्यतिखेर चाहिँ मैले तपाईँको त्यति धेरै मेरो रामहरि विशी भाइ अब हाम्रो आफ्नै नजिकै भाइ हो, त्यसैले गर्दाखेरि त्यति धेरै मलाई चाहिँ डर यताउति चाहिँ भएन, गाह्रो चाहिँ लागेन, खासै गाह्रो चाहिँ लागेन।
हजुर। गाह्रो, खासै गाह्रो भएन। हजुर, तपाईँमाथि कहिले भाउजूले कुन रूपमा प्रहार गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, र अहिले लेटेस्ट भागमा पनि तपाईँलाई एउटा न एउटा होइन कुनै न कुनै रूपमा त्यो गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुँदो रहेछ यसरी चाहिँ अभिनय गरिरहँदाखेरि चाहिँ?
यस्तो अब यो चाहिँ कस्तो भने पारिवारिक घटिरहेको घटना पनि हो।
हजुर
नारी त हामी सबै नारी नै हो, तर नारीमा नि विभिन्न विचार हुन्छ।
हजुर
कोही नारी हुन्छ होइन यति सिधा होइन सबैले मान्ने खालको नारी हुन्छ। कुनै नारी चाहिँ अब कस्तो हुन्छ भने आफ्नै फ्यामिलीलाई पनि बाहिर घर फ्यामिलीमा एउटा कुरा हुन्छ, बाहिर अर्को हुन्छ। उसलाई बाहिरी रूपमा हेर्दाखेरि एकदमै राम्रो नारी हुन्छ, तर आफ्नो घरमा व्यवहार कसरी चलाइरहेछ, आफ्नो सासूलाई कस्तो व्यवहार गरिरहेछ, नन्दा आमाजीलाई कस्तो हुन्छ होइन, श्रीमानलाई गर्ने व्यवहार कस्तो हुन्छ भनेर हामीले चाहिँ अब हरेक नारीहरूले भोग्ने दुःख पीडालाई चाहिँ भोगेर अब एउटा छोरी एउटा सोझो नन्दा हुँदाखेरि पीडा कति हुन्छ, अनि घरमा अब बुवा नहुँदाखेरि अनि त्यो आमालाई त्यो भाउजूको हेपाइ।
हजुर।
अनि अब पहिले त कस्तो थियो भने दाइ पनि भाउजूपट्टि नै हुनुहुन्थ्यो, आमा छोरी मात्रै थियौँ।
हो।
अनि अहिले पछिल्लो समयमा चाहिँ अब दाइ हाम्रो साथमा हुनुहुन्छ, अनि तैपनि भाउजूको खेल चाहिँ अब कहिलेसम्म रहन्छ
हजुर। अझै सकिएको छैन। अब डाइरेक्टर साहबले भनिदिनु पऱ्यो कि जस्तै कस्तो छ भने उहाँहरूको त्यो हेरिरहँदाखेरि त्यो
छैन।
हजुर।
सिरियलमा त्यो भाउजूले गर्ने घटनाक्रम छ नि, भाउजू सुधारियोस् भन्ने अडियन्सको एकदमै ठुलो माग हुन्छ क्या, अथवा त्यो चाहिँ एउटा खालको किन रिपिट भइरहन्छ?
हजुर। अनि यस्तो हो, जस्तै अब एउटा पारिवारिक जीवनमा आधारित एउटा नारीकै कथालाई समेटेर हामीले नारी सिरियल बनाएका हौँ।
हजुर
अब त्यसमा किन रिपिट हुन्छ, किन जहिले पनि एउटै कथावस्तुमा मात्र आइरहन्छ, कहिले तल कहिले माथि, कहिले के कहिले के भइरहन्छ भन्ने कुराहरूको चाहिँ एउटा हो।
हजुर, भाउजू चाहिँ किन सुधारेन उहाँको पक्षमा?
अब यस्तो, अब उहाँलाई क्यारेक्टरले त्यही अनुसारकै माग भएको कारणले गर्दाखेरि उहाँले त्यही अनुसारकै क्यारेक्टर निर्वाह गर्नुभएको हो।
हजुर
तर कतिपय कुराहरूमा यथार्थ घटना नै यही नै हो, किनकि पारिवारिक जीवनमा जस्तै गाउँ टोल छिमेकमा भएका हरेक ठाउँ भएका यथार्थ एउटा छुट्टै चित्रण गरिएको एउटा घटना, जस्तै अब परिस्थिति त्यो एउटा जुन घरमा एउटा परिवार छ, राम्रो परिवार छ, अनि त्यो परिवारलाई कतिपय मान्छेको सोच विचार पनि अलिकति फरकै हुन्छ।
हजुर
किनकि कतिपय बुहारीहरूको सोच के हुन्छ भने यो घरलाई कसरी राम्रो गराउने, यो घरलाई कतिको मेरो भूमिका के हो त, म बुहारी भएर यो घरमा कस्तो भूमिका मैले निर्वाह गर्नुपर्छ भन्ने कुनै बुहारीको त्यो सोच हुन्छ भने कतिपयको के हुन्छ भने म भन्दाखेरि श्रीमान अलिकति तल होचिनुपर्छ, म भन्दाखेरि नन्द अलिकति तल होचिनुपर्छ, यो घरको अलिकति सिनियर भनेर म पो हो त, मलाई मान्नुपर्छ नि त भन्ने एउटा धारणा बोकेका बुहारी पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि अब हाम्रो एउटा दर्शकको नजरमा के छ भने किन भाउजूलाई अलिकति उ गरिरहेको, उहाँलाई चाहिँ अलिकति सुधार्नु पर्यो भन्ने सल्लाह सुझाव पनि धेरै नै आइरहेको छ।
सुधार्नु पर्यो। हजुर
अनि त्यो कारणले गर्दाखेरि अब नसुध्रिने सुध्रिनुहुन्छ, तर एउटा समाजमै भएका यथार्थ चित्रणै त्यही नै हो, किनकि हामीले पनि भएका देखेका हरेक कुराहरूलाई नै अवलोकन गरेर हामीले बनाएका हौँ।
हजुर
अनि त्यही भएर अब सुधार्न चाहिँ हामीले सुधारेको पनि एकचोटि, अब सुधार्दाखेरि अलि दर्शकहरूले पनि अब सुध्रिँदाखेरि त अब सुध्रेछ ठिकै भएछ मिल्छन् नि भन्ने कुराले नै अलिकति हेर्न पनि छोड्नु हुँदो रहेछ है।
हजुर हजुर हजुर।
अनि फेरि अब उहाँलाई अलिकति उग्रचण्डी यताउति बनाएर अलिकति उ गरिसकेपछि अलिकति स्ट्रङ बनाइसकेपछि अलिक बलियो बनाइसकेपछि चाहिँ फेरि यसले के गरिदिरहेछ त भन्ने एउटा कौतूहलले नै उहाँहरूले पनि हेरिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब कहिले तल कहिले माथि घराइसी कुराहरूमा घराइसी कथा भएपछि अलिकति झडपका कुराहरू, मिलनका कुराहरू, हरेक कुराहरू त्यस्तै भइरहेछ अहिलेलाई।
अब कल्पनाजीको त्यहाँनिर पार्ट जुन छ नि, अब तपाईँको बिहेको कुराहरू छ मानौँ न, त्यहाँ चाहिँ जुन तपाईँ हुनुहुन्छ त्यहाँ जुन एन्जलजी हुनुहुन्छ क्यारे, उहाँ नारी देवीको रूपमा हुनुहुन्छ।
देवीको रूपमा हुनुहुन्छ।
तर त्यहाँ चाहिँ एउटा खालको ट्विस्ट कल्पनाजीलाई सोध्नु चाहे, त्यहाँ कस्तो खालको ट्विस्ट थियो भने तपाईँ बिहे गर्नुहोस् उहाँसँग भन्ने खालको एउटा पोइन्ट आयो, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो पोइन्टमा चाहिँ?
त्यो पोइन्ट चाहिँ अब कस्तो भने एउटा श्रीमतीले आफ्नो श्रीमानलाई धेरै माया गर्छ भने होइन, त्यो पनि एउटा त्याग हो।
हजुर हजुर हजुर
एउटा श्रीमानको लागि मैले उहाँलाई खुसी राख्न सकिनँ भने अरूबाट खुसी हुनुहुन्छ भने, जस्तै अब उहाँको र मेरो क्यारेक्टर कस्तो भने नन्द भाउजू एकदमै, नन्द भाउजू भन्दा पनि अब गाउँको भएर नन्द भाउजूको साइनोबाट एकदमै मिल्ने, अनि एउटा मिल्ने मान्छेलाई मनले खाएको भएर उसले साथीको रूपमा चाहिँ मैले उसलाई ल्याएँ भने भोलि मेरो घर फ्यामिलीमा नराम्रो नहोला, ऊ पनि त जस्तै म जस्तै बुझ्ने छ भनेर चाहिँ त्यो क्यारेक्टर अनुसार जाँदाखेरि चाहिँ अनि उहाँसँग बिहेको कुरा आयो।
हजुर हजुर।
अनि तर फेरि अब बिहे नगर्ने नै कुरा भयो।
तर आरके सरलाई त्यहाँ एउटा समाजसेवीको रूपमा प्रस्तुत हुनुभएको छ होइन, फेरि तपाईँको बिहे भएर पनि फेरि उहाँ जुन बिहे हुनुभएको थियो नि त, तपाईँको श्रीमतीको रूपमा हुनुहुन्थ्यो उहाँ क्यारेक्टरमा, तर पछि फेरि उहाँ छुट्नुभयो।
हजुर हजुर
त्यो चाहिँ यसरी ल्याउनुपर्छ भनेर तपाईँहरू बसेर चाहिँ ल्याउनु फेरि पठाउनु भयो नि त फेरि तपाईँले, त्यो कसरी, त्यो परिवेश चाहिँ कस्तो हो?
हजुर। त्यो परिवेश यस्तो तपाईँको अब जे होस्, अब त्यहाँ अब मेन भनेको त हाम्रो राइटरकै हात हुन्छ होइन।
हजुर
अनि राइटरले अब कोही उहाँको के छ माइन्ड मेकअप होइन, उहाँले कसरी चलाउने कसरी गर्दा राम्रो हुन्छ भन्ने सोच उहाँको हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि अब उहाँको सोच अनुसारले पहिला सुरुमा अब एउटा जोडी बनाइदिउँ होइन।
हजुर
त्यसपछिबाट फेरि अनिखेर त जस त्यहाँ हाम्रो त्यहाँ पनि तपाईँको नारीकै पीडा देखिराखेको छ होइन।
हजुर
अब यो पहिला सुरुमा अब नारी अब उसको श्रीमान बित्यो विदेशमा बित्यो भनेर अनिखेर त उसलाई गाउँबाट निकाला गर्छ, उसलाई अब सबैले हेला अवहेलना गर्छ। अनि त्यसपछिबाट त्यहाँ मैले उसलाई साथ दिन्छु, त्यो पनि एउटा समाजसेवा हो होइन। अनि उसले मैले साथ दिँदा दिँदै फेरि उसको श्रीमान आइपुग्छ। अनि त्यसपछिबाट अब उसको श्रीमानले अब हारगुहार गर्दाखेरि अनिखेरि मैले पनि अब त्यहाँनिर अब ल ठिकै छ नि त भन्ने हिसाबले मैले अब जस रिटर्न पठाइदिन्छु। अब त्यो पनि एउटा त्यागै हो होइन। अब त्यो मेरो चाहिँ जति पनि त्यहाँ भूमिका छ अलिक त्याग गर्ने खालको छ क्या।
हजुर।
मैले त्याग गर्नुपर्छ, मैले त्यहाँ सेवै गर्नुपर्छ, मैले अरूको भलाइ चिताउनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि राम्रै छ यो।
अब निर्देशकज्यूलाई फेरि एउटा क्वेसन सोध्नु मन लाग्यो।
हजुर
जस्तै त्यहाँ चाहिँ तपाईँको भाइलाई इन्ट्री गराएको थियो, त्यसपछि फेरि सरोज दाहालजीहरू पनि आउनुभयो नि त, उहाँहरू तपाईँको चाहिँ कान्छी आमाको काकीको चाहिँ छोराहरू इन्ट्री गराउनु भयो।
हजुर हजुर काकी छोरा।
फेरि यो चाहिँ किन यो कलाकारहरूमा चाहिँ कथा मिलाउनलाई ल्याउनुहुन्छ कि अथवा किन चाहिँ समावेश गर्ने? फेरि तपाईँको बुवा पनि हुनुहुन्थ्यो एकताका, फेरि बुवा पनि छुट्नुभयो, त्यो किन भइरहेको हुन्छ?
हजुर।
दर्शकहरूले चाहिँ कतिपय बेला सोधिरहेको देख्छु।
अब यस्तो सुरुमा बुवालाई पनि ल्याइयो। बुवालाई ल्याइसकेपछि अब के हो भने अब अलिकति युवा पाना र बुढेसकालको पानामा अलिकति फरक पनि हुन्छ, किनकि उहाँ अलिकति उमेरले पनि अलिकति पाको मान्छे भएको भएर अलिकति लोकेसन पनि टाढा भयो, एक त अलिकति आउनु जान पनि अलि असहज भएको भएर चाहिँ अब अलिकति बुवालाई चाहिँ अनि के गर्ने भनेर राम्रैसँग सल्लाह गरेरै अनि अब लोकेसन नजिक भयो भने त्यही अनुसारले हामी काम गरौँ।
हजुर हजुर
अब अहिले टाढाको माहौलमा चाहिँ अलिकति समस्या भयो भने के गर्ने त भनेपछि अलिक टाइम ब्रेक बस्ने कि भन्ने कुरा पनि भएको भएर अनि पछि उहाँ फेरि उता बेलायततिर पनि जानुभयो, उहाँ बुवाको छोराहरू पनि बाहिर, अनि त्यो कारणले गर्दाखेरि उहाँ बस्नुभयो।
हजुर
अनि त्यत्तिकै अब आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यत्तिकै अलिकति पछाडि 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 परेको भएर अब बाको अब भ्यालु त छ नभएको होइन।
हजुर
त्यति हुँदाहुँदै पनि अब बालाई चाहिँ अब त्यही हो, कथा अब एकाएकातिर पनि कुदिरहेको हुन्छ। अब एकजना आर्टिस्ट नहुने बित्तिकै कथा फेरि अन्त अन्त दौडिया हुन्छ, फेरि बिचमा एकैचोटि भत्ता ल्याएर पनि अब त्यति दमदार नहोला कि भन्ने हिसाबले अलिकति पछाडि ब्याक नै हुनुभयो। अनि अर्को अब भाइलाई अब एउटा भाइकै क्यारेक्टरमा हाम्रै विनोद घतानी उहाँलाई ल्याएर काम सबै कुराहरू गरायो, राम्रो थियो। उहाँलाई पनि अब सबै कुरा अब कथाअनुसारकै हामी चल्यौँ। अब उहाँको रोल टुङ्गेको पनि होइन। अब उहाँलाई चाहिँ अब के भयो भने अब हरेक काम गर्दै जाँदाखेरि अब कथा वस्तुले के माग्छ त, कतिको भाइको इम्पोर्टेन्ट छ, कतिको चाहिने हो भन्ने मागको हिसाबले पनि अलिकति उहाँलाई चाहिँ अलिकति अब कथाले अहिले तुरन्त चाहिँ नमागेको कारणले गर्दाखेरि पनि अलिकति अब ब्याकै हुनुभयो। ब्याक त अब त्यति अब लङ टाइमको लागि होइन कि अब ल्याउने कुरा छ। अनि अर्को अब हाम्रो सरोज दाहाल सर अब आमा भइहाल्नुभयो, काकी को छोरा भनेपछि आफ्नो पनि भाइ नै अब, किनकि काका ठुलो बाबुको छोरा भनेर खेलेको एउटा। अनि यो पल्टबाट फेरि उहाँको इन्ट्री भइरहेछ, अब आउने सुटिङबाट चाहिँ उहाँ पुनः फेरि आउनुहुन्छ।
हजुर हजुर
अनि त्यो भएर अब यस्तो हो, अब कहिलेकाहीँ सानोतिनो कुरामा मनमुटाव हुन्छ, कहिलेकाहीँ कलाकारमा कहिलेकाहीँ टाइमका कुराहरू हुन्छन्, कहिले के हुन्छ, कहिले त्यही त हो नि। अब आफूले गरिसकेपछि हामीलाई त के हो भने टाइममा आइदिउन्, टाइममा उहाँहरूलाई पठाउन पाऊँ, राम्रो काम गरौँ भन्ने सिचुएसनले नै हामीले त्यही अनुसारले नै हामीले काम गरेको हुन्छ। कतिपय त्यस्तै त्यस्तै सानोतिनो कुरामा नि अब यसो नमिल्दाखेरि पनि अलिकति अगाडि पछाडि कहिले यता कहिले उता गरिराख्नु पर्ने कारण चाहिँ त्यो पनि छ, मुख्य कारण पनि।
हजुर
मेन चाहिँ टाइम हो तपाईँको। उहाँहरूको नि अब जस्तै जुझिरहेको हुन्छ क्या, अब हाम्रो सुट गर्ने बेलामा नि त उहाँहरूले अर्को अब सुटिङको लागि पनि टाइम दिनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि ठ्याक्कै सुट के अरे अब सुट गर्नलाई अलिकति टाइम मिल्दैन।
हजुर।
अनि हेर्दा उहाँहरूले नि हेर्दा ल मेरो योपालि नराखिदिनु भन्ने हिसाबले गर्नुहुन्छ। अनि अब गरिराखेको हो खास गरी ठिकै छ। जे होस् अब अहिलेसम्म त राम्रै छ। अब अहिलेसम्म त्यस्तो नराम्रो कोही पनि कोहीसँग पनि छैन। अब हाम्रो कलाकारहरूले धेरै नै साथ दिएको छ, साथ सपोर्ट गरिरहेको छ।
अब रामहरि सर जुन हुनुहुन्छ, तपाईँले गर्नु भएको यो सिरियल छ नि, यो सिरियलले एउटा खालको सुरुमा तपाईँहरू सल्लाह हुँदाखेरि सामाजिक कथा नारीको चाहिँ एउटा खालको देखाउनुपर्छ, नारीलाई प्रतिनिधित्व गर्नुपर्छ भनेर देखाउँदाखेरि नारीको चाहिँ ठ्याक्कै समाजमा भइरहेको ऐना टाइप हो, जुन नारीलाई भइरहेको चाहिँ अत्याचारलाई देखाउन खोज्नु भएको अथवा के हो?
हजुर। अब एक नम्बर कुरो यो हाम्रो एउटा सामाजिक टेलिश्रृङ्खला नै हो, किनकि समाजमा भएका घटनाहरूलाई नै हामीले समेटेर बनाउन खोजेको सिरियल हो। अहिले पनि अब
66सम्म आइसक्यो।
66।
66सम्म आएको छ। एउटा केही सिरियल अर्को नयाँ केही गरौँ न भन्ने धारणाले चाहिँ हाम्रो आरके सरसम्म त्यही अनुसारले पहिलेदेखि नै हाम्रो अरू नै काम अरू नै रिलेसनबाट हामी नजिक पनि थियौँ।
हजुर
अनि पछिको पिरियडमा चाहिँ हामीले चाहिँ अब के गर्ने त, यो गरौँ न त, हजुरले पनि अब योभन्दा अगाडि निकै गीतहरू गरिराख्नु भएको मान्छे, हजुर पनि यही क्षेत्रको मान्छे, मैले पनि सुरुवातमा गीत सङ्गीतबाटै अगाडि बढेको हुँ।
हजुर
त्यो कारणले गर्दाखेरि एउटा टेलिश्रृङ्खला एउटा सामाजिक वस्तुमा आधारित चाहिँ एउटा नारीहरूलाई नै समेटेर एउटा राम्रो टेलिफिल्म बनाउन भन्ने हिसाबले चाहिँ हामीले एउटा मिटिङ बस्यौँ। अब कुरा पनि भयो, अनि कुरा पनि भइसकेपछि अब त्यो कुराहरू हुँदा हुँदै पनि लगभग 3 महिना 4 महिना फेरि त्यो कुरामै सीमितै भयो, त्यो पनि ग्यापै भयो। अनि पछि चाहिँ अब सधैँभरि यसरी ग्याप गरेर बस्नु भएन, काम गर्छु भनिसकेपछि अब एउटा त गर्नै पर्छ, किनकि एउटा चाहिँ राम्रो तरिकाले समाजमा एउटा सामाजिक विषयवस्तुमा आधारित एउटा राम्रो सन्देशमूलक एउटा सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो तरिकाले गर्ने भनेर हाम्रो एउटा फर्मेट तयार गऱ्यौँ।
हजुर
अनि यो तरिकाले अनि फ्यामिली डिजाइन पनि हामीले यो तरिकाले गर्ने भनेर अगाडि नै गरेका थियौँ। अनि गरिसकेपछि अनि त्यहाँबाट फेरि त्यो कुरा गर्दा पनि 1 महिना ग्याप भयो फेरि। अब त्यो कुरा गर्दाखेरि अब अनि पछि चाहिँ अब चाहिँ ल अब गर्ने नै हो, कन्फर्म हो, अब धेरै ग्याप पनि गर्नु हुँदैन, ल अब चाहिँ हामीले चाहिँ अगाडि बढाउँ भनेर चाहिँ अनि त्यहाँबाट हामीले चाहिँ लगभग लगभग अनि यहीँ काभ्रेकै जेसिडी हाम्रो तिनपिले भन्ने ठाउँमा त्यहाँबाट स्टार्ट गऱ्यौँ।
हजुर।
अनि हाम्रो उद्देश्य हाम्रो भनेको हाम्रो यो महिला दिदीबहिनीहरूकै लागि टार्गेट गरेर नै समाजमा घटेका घटनाहरूलाई नै उतारेर हामीले चाहिँ आमा भन्दाखेरि बच्चा हुँदाखेरि जस्तै अब एउटा बच्चा छ, उसलाई बालकपनमा कति गाह्रो हुन्छ, बालपनबाट के हुन्छ, एउटा युवा अवस्थामा के बन्छ, युवा अवस्थाबाट कतिको सङ्घर्ष गर्छ, युवाबाट एउटा बिहे गरिसकेपछि एउटा बुहारी बन्छ, बुहारीबाट कतिको पीडा हुन्छ, कतिको सुख हुन्छ, कतिको हरेक कतिको दुःख हुन्छ भनेर त्यसलाई चित्रण गरियो। अनि अब एउटा बुहारीबाट सासू बन्दाखेरिको कतिको अवस्था यो परिवर्तन होइन, एउटा के हुन्छ त उसको भनेर चाहिँ गर्दा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो विशेष गरी यो नारीहरूलाई नै टार्गेट गरेर नै बनाएको सिरियल हो। अब नारी सम्बन्धी नै कथावस्तु छ, टाइटल पनि हाम्रो नारी नै हो। त्यो कारणले गर्दाखेरि समाजमा जे जे घटनाहरू घटिरहेका छन् त्यसलाई नै हामीले यथार्थ चित्रणमा उतारेका छौँ।
तपाईँ सिरियलमा हुनुहुन्छ कल्पनाजी होइन? अब के भयो भने तपाईँ आफ्नो व्यक्तिगत लाइफमा पनि हुनुहुन्छ एज अ बुहारी, तपाईँहरू दुईजना त जोडी हुनुहुँदो रहेछ, मैले भर्खरै थाहा पाएँ होइन, अघि मात्रै थाहा पाएँ। यो रियल बुहारी हुँदा र त्यो सुटिङमा बुहारी हुँदाको एउटा खालको छोरीको रूपमा हुनुहुन्छ एज होइन, त्यहाँको फरकपन चाहिँ कस्तो महसुस गर्नुभयो? तपाईँले त रियल लाइफ र रियल लाइफ दुईवटा छ नि तपाईँको, त्यो चाहिँ कतिको डिफ्रेन्स देख्नुभयो त तपाईँले? त्यस्तै त छैन होला।
डिफ्रेन्ट त एकदमै डिफ्रेन्ट नै हुन्छ, तर मेरो जीवनमा धेरै डिफ्रेन्ट हुन्छ होइन।
हजुर हजुर
अब रियल र रेल तर कतिपयको चाहिँ मिल्न नै खोज्छ, किनभने रियल लाइफमा जुन हामीले रिलमा गरिरहेको छौँ त्यो चाहिँ रियलमा पनि कतिले भोगिराख्नु भएको छ।
हजुर हजुर
त्यो हाम्रै छ, हाम्रै कथामा पनि हाम्रै स्टोरीमा नै छ होइन।
किनभने कति सासूहरू कस्तो हुनुहुन्छ भने जस्तै मानौ कि आफ्नो छोरा मात्रै प्यारो, अर्काको छोरी त छोरी होइन भन्ने पनि सासूहरू हुनुहुन्छ।
हजुर
किनभने भोलि मलाई दर्शकले गाली गर्नुहुन्छ होला सायद। यो चाहिँ किनभने सबैले भोगेकै कुरा हो, किनकि मेरो आमादेखि हजुरआमाहरूले पनि भोग्दै आएको कुरा हो।
हजुर हजुर
र अहिले मैले जुन छोरीको भूमिका गरेको छु र आमाले गर्ने माया कस्तो हुन्छ त, आमा भनेको जतिसुकै आफूले जत्रो ठुलो गल्ती गरे पनि सहजै स्वीकार्न सक्नुहुन्छ क्या आमाले चाहिँ।
हजुर
छोरी तैँले यो गल्ती गरिस्, एक दुईचोटि गाली गर्नुहुन्छ, सहजै रूपमा तैँले यो बाटो अप्नाउनु हुँदैन होइन छोरी हुँदाको। अनि बुहारी भएपछि के हुन्छ भने बुहारी भएपछि सानो कहीँ गल्ती भयो भने ला मैले त्यो गल्ती चाहिँ गरिसकेँ कि नगरे पनि डर त हुन्छ।
हजुर।
अनि त्यसमा पनि मलाई कस्तो भने मेरो लाइफ चाहिँ फेरि फरकै छ, किन रेलमा र रिलमा धेरै फरक छ।
तपाईँ सासूसँग त बस्नु भएको छैन?
बसिन्छ तर धेरै समय बिताइन्छ, किनभने अब बढी जस्तो अब यो फिल्ममा भएपछि घरलाई टाइम दिन गाह्रै हुन्छ हामीलाई, किनकि अब हामी बेलुका रुममै पुग्ने भनेको नि 10 बज्छ, बाहिरको काम हुन्छ अब 9-10 बज्छ, राति नै हुन्छ।
हजुर हजुर
अनि त्यही भएर रेल र रियल लाइफ चाहिँ फरक हुन्छ।
हजुर।
तैपनि मैले चाहिँ अब छोरीको भूमिका गरेको भएर बुहारीको भूमिका गरेको छैन, अनि त्यसमा अलिकति बुझ्न पाएको छैन।
अब तपाईँ यस्तो भयो कि तपाईँहरू त रियलमै जोडी हुनुहुन्छ नि मानौँ न, त उहाँ एन्जलजी हुनुहुन्छ, देवीको रूपमा खेल्नुहुन्छ, अब तपाईँहरू नै जोडी किन खेल्नु भएन त? त्यो असहज भयो कि अथवा अथवा अहिले मिलाउन खोज्दै हुनुहुन्छ कि त्यो के हो खास?
त्यो चाहिँ यस्तो हो, किनभने म त्यतिखेर खासमा धेरै यो फिल्ममा अगाडि बढिसकेको थिएन, म अलिअलि मात्रै गर्दै थिएँ र मलाई चाहिँ छोरीकै भूमिका गर्दाखेरि चाहिँ होइन कस्तो हुँदो रहेछ त, मैले पहिलेदेखि नै छुच्ची सासूदेखि नै मैले छोरीकै भूमिका निभाउँदै आएको थिएँ।
हजुर हजुर हजुर
अनि पछिल्लो समयमा नि आर्टिस्ट खोज्दा पनि म आफैले नै हो, हामीले भेटेर कुरा गरेर होइन, पहिले हामी जो आर्टिस्ट ल्याउँदा पनि अगाडि नै भेटेर कुरा गरेर अनि कसलाई ल्याउँदा सहज हुन्छ, हामीलाई काम गर्ने हो, किनकि अब काममा हामीलाई सहज हुनु पर्यो।
हजुर
अनि हामी चाहिँ अब थोरै कलाकारबाटै यति धेरै भएको नारी सिरियल चाहिँ, किनभने सुरुवातमा हामी 6 जना मात्रै थियौँ आर्टिस्ट भनेको, 6 जना थियौँ।
हजुर।
उहाँ पनि हुनुहुन्न थियो, गम्बा दाई पनि हुनुहुन्न थियो।
छजनाबाट अहिले
सुरुमा सुरुवात गर्दा
सुरुमा चाहिँ तपाईँ
हो।
सुरुवातमा हामी 6 जना मात्रै आर्टिस्ट थियौँ।
6जना। ए
अनि 6 जनाबाट चाहिँ अहिले लगभग 200 जनाभन्दा माथि चाहिँ नारीमा जस आउने जाने कलाकारहरू गर्दाखेरि त्योभन्दा माथि हुनुहुन्छ।
हजुर। अब आरके सरलाई प्रश्न सोध्नु मन लाग्यो, यो तपाईँ भिज्नुभयो नि त यो क्षेत्रमा, फेरि सिरियलमा चाहिँ आफ्नो एउटा खालको कलाकारिता पनि देखाउनु भयो, त्यसपछि अब यो यसबाट चाहिँ निर्माण गर्न पनि त धेरै खर्च हुन्छ नि त, यो गर्नु पर्यो त्यो गर्नु पर्यो, के छ अवस्था चाहिँ सिरियल गरेर खाना पुग्दो रहेछ?
हजुर। अहिलेको अवस्थामा त गाह्रै छ होइन।
हजुर
अब तपाईँको सिरियल भन्ने अहिले पहिला पहिला मैले गीत गाउँदाखेरि होइन, गीत तपाईँको त्यही प्याटर्नको गीतहरू धेरै निस्किन्थ्यो क्या।
हजुर हजुर
अनि कुन चाहिँ गीत क्लिक हुन्छ भने अब त्यो त भाग्य खेल जस्तै हुन्थ्यो होइन।
हजुर
अहिले पनि सिरियलहरू धेरै छ, धेरै निस्किराखेको छ, तर कुन चाहिँ अब हामीले पनि सुरुमै अब राम्रो गरेको काम, के अरे काम त राम्रो गरेको थियो, तर सुरुमै हामी पनि यतिसम्म यति माथि आउँछ भनेर हामीले सोचेको पनि थिएन होइन। तर हाम्रो एउटा लक्ष्य चाहिँ के थियो भनेदेखि हामीले चाहिँ यति एपिसोड चाहिँ गर्ने है, यति एपिसोड गर्नै पर्छ है भन्ने एउटा हाम्रो धारणा थियो होइन।
हजुर
अब हामी 100 चाहिँ पुर्याउने नै हो भनेर हाम्रो डाइरेक्टर भाइ र मम्मीले बसेरै सल्लाह गरेको थियौँ त्यतिखेर।
हजुर
मैले पनि त्यही भएर अघि भाइले भन्नुभयो अब हाम्रो 5-6 महिना अब हाम्रो त्यो के गरेर स्टार्टिङ गर्ने कसरी गर्ने भनेर हाम्रो त्यो भित्रभित्रै अब हाम्रो आफ्नो कुराकानीहरू गर्दा गर्दै 5-6 महिना लाग्यो होइन। स्टार्टिङ गर्नु पनि गाह्रो छ तपाईँको, अब म्युजिकदेखिबाट लिएर कलाकार खोज्नु पऱ्यो, क्यामराम्यान खोज्नु पऱ्यो होइन, अनि हेर्दा एडिट गर्नु पऱ्यो, कहाँ गर्ने के सबै त्यो सबै मिलाउँदाखेरि त टाइम लाग्दो रहेछ। अनि त्यही हिसाबमा त तपाईँको लगानी पनि लाग्छ। लगानी अहिलेको हिसाबमा चाहिँ अब हामीले लगानी गर्न परेको छैन होइन, लगानी गर्नु परेको छैन, तर लगानी पहिलाको लगानी अब त्यही अब एकचोटि अलिकति आएको जस्तो हुन्छ, फेरि अर्कोचोटि अलिकति भ्युज कम भइदिन्छ, या अब त्यतिखेर अब के हुन्छ अनिखेर त अब हाम्रो हातमा होइन होइन, युट्युबको हातमा हो। अनि त्यसले गर्दाखेरि अब लगानी यति आयो यति गयो भनेर त्यसमा अब ऊ चाहिँ छैन, फिक्स चाहिँ छैन।
हजुर हजुर
तर जे होस् अहिलेसम्म त राम्रै छ, अहिलेसम्म पुगिराखेको छ। अब गर्दै जाउँ, यो हिसाबले गर्दै गयो भने हामी 200 भाग क्रस गरेर माथि नै पुग्छौँ होला भन्ने सोच छ होइन।
हजुर
अब हेर्दै जाउँ अलिकति अहिले आएर चाहिँ अब अस्ति नै हाम्रो युट्युब च्यानल बिग्रेको थियो, त्यतिखेर रिकन्टेन्ट रियुज भएर अनि हाम्रो मोनिटाइज उडेको थियो, एक महिना जति हामीले के अरे भिडियो हाल्नु पाएन। अनि त्यसपछिबाट अहिले चाहिँ अब राम्रै छ, तर अलिकति भ्युज घटेको छ। ठ्याक्कै पहिला 2 मिलियन क्रस भइसकेको थियो, अहिले 1 मिलियन अब 1.3 1.4सम्म पुगिरहेको छ।
हजुर।
अब जे होस् बढ्छ होला भन्ने, अब हाम्रो अडियन्सहरू बढ्छ होला सायद भन्ने हामीलाई धारणा छ।
के फिल्म बनाउने नै छ कि अथवा के छ, के सोच्नु भएको छ?
अब यो पनि एउटा समय परिस्थिति सबै कुराहरू हेर्नुपर्छ।
हजुर
अब के थाहा भोलि भाग्यमा छ भनेदेखि त भोलि त्यो गर्दिनँ भने पनि त्यो गर्नै पर्ने बाध्यता हुन्छ।
हजुर
अब त्यति ठुलो लक्ष्य अहिले हामीले तुरन्तै लिइसकेको छैनौँ।
हजुर
अब सोच विचार अब त्यो मनमा होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ अब अलिकति आफूले चाहिँ अब त्यो कहिले समय आउँछ, कहिले टाइम मिल्छ, त्यो बेला चाहिँ अलिकति केही होला कि भन्ने आश पनि छ।
हजुर
तर अब त्यति अब यो योजनामा चाहिँ अलिकति भिजिसकेको चाहिँ छैन हामी चाहिँ फिल्मकै लागि चाहिँ।
हजुर। अब यो सिरियल गरिरहँदाखेरि एउटा खालको जुन भनौँ न कन्टिन्यू दिनु पर्यो, त्यसपछि कहिले भने जस्तो टाइम हुँदैन, अब कहिलेकाहीँ साथीहरूको टाइम मिल्दैन, अघि नै भन्नुभयो तपाईँले, त्यो चाहिँ एउटा मिलाएर सबै कुरा कसरी मिलाउन चाहिँ सक्नुहुन्छ त?
अब त्यही हो, अब यस्तो हो, अब सबै कुराहरू मिलाउन त एकदमै गाह्रो छ, किनकि अब हरेक परिवारको मान्छे ल्याएर एकै ठाउँमा एउटा फ्यामिली ठानेर सोचेर काम गर्नुपर्ने कन्डिसनमा अब मिलाउनलाई एकदमै गाह्रो छ।
हजुर
तर अलिकति हल्का यो फिल्डमा चाहिँ अलिकति हल्का भन्दा पनि धेरै बुझेको मान्छे चाहिँ चाहिँदो रहेछ।
हजुर
अब भोलि जुन टाइममा हामीले फिक्स गरेको हुन्छ, जुन टाइममा हामीले जुन कामको लागि योजना बनाएको हुन्छ, त्यो काममा उहाँहरूले चाहिँ अब एकदम बुझिदिनु पनि पर्यो।
हजुर हजुर
अब म चाहिँ अब हरेक कुराहरूमा अग्रसरबाट लाग्ने, अब साथ दिने, सहायता गर्ने, तर उहाँहरूले चाहिँ टाइम दिनु भएन, टाइम म्यानेजै भएन। अलिकति त्यो प्रविधि भयो भनेदेखि त म एक्लैले पनि गर्न सकिने कुरा होइन, गर्न पनि असमर्थै हो।
हजुर हजुर।
अब यो फिल्ममा चाहिँ सबैजनालाई बुझेर चाहिँ अब सबै कुरामा चाहिँ मैले यो टाइमबाट यो टाइम यो लिएको छु, यो टाइम चाहिँ मैले यही टाइम चाहिँ यो कामको लागि मैले छुट्याउनु पर्छ भनेर चाहिँ उहाँहरू पनि प्रिपेयर हुनैपर्छ। त्यो कारणले गर्दाखेरि टाइम मिलाउन एकदमै गाह्रो छ। लगभग लगभग सेड्युल हाम्रो एक महिना अगाडि नै अब यो टाइमबाट हामी यो टाइमसम्म हामी काम गर्छौँ, यति एपिसोड आउँदैछौँ, यो टाइमबाट चाहिँ हजुरहरूले अन्त टाइम नदिनु होला भन्ने हिसाबले पनि हामीले अगाडि नै हामीले जानकारी दिएको हुन्छ त्यो कामहरूमा चाहिँ।
अथवा कतै कमेन्टमा हुनसक्छ, कतै यो खालको चाहिँ गर्न नहुने थियो भन्ने केही त्यस्तो प्रतिक्रियाहरू आएका छन्?
यस्तो छ तपाईँको, अब मेरो क्यारेक्टरमा खासै त्यस्तो प्रतिक्रिया आएको छैन होइन।
हजुर
अब जस्तै अब उसमा त युट्युबमा त अब त्यहाँ तपाईँको उता आइरहेको हुन्छ होइन, अब त्यहाँ कमेन्टहरू त अब धेरै नराम्रो नराम्रो कमेन्ट आएर अब किनभनेदेखि हाम्रो अब दिदीहरू अग्रज दिदीहरू हुनुहुन्छ होइन, अब उहाँहरूले राम्रो काम गर्नुहुन्छ, उहाँले अब कलाकार हो, उहाँले अब जस आफ्नो कला देखाउनु भएको, अब डाइरेक्टर साहबले अब उहाँ स्क्रिप्ट राइटरले जे लेख्नुहुन्छ होइन त्यही अनुसारले बग्ने हो।
हजुर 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 हजुर।
तर उहाँहरूले चाहिँ अलिकति नराम्रो नराम्रो म्याक्सिमम् नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ म आफूलाई पनि चित्त दुख्छ होइन।
म्याक्सिमम् हजुर
अनि त्यसले गर्दाखेरि अब उनीहरूले पनि कहिले काहीँ त लाग्छ होला क्या, ओहो कति नराम्रो कमेन्ट आएको छ, अब चाहिँ म नगरौँ क्या हो भन्ने पनि लाग्छ होला। तैपनि हामीले जे होस् प्रिपेयर गरिराखेको छौँ होइन, अब हामीले जे होस् मनाइराखेको छौँ, म त्यही हिसाबले पनि उहाँहरूले त्यस्तो कमेन्टहरूको खासै ख्याल गर्नुहुन्न, त्यसमै हामी खुसी छौँ।
हजुर हजुर। अब तपाईँले चाहिँ त्यो जुन खालको छ नि, जस्तै तपाईँले जुन भूमिका निर्वाह गर्नुहुन्छ, अडियन्समा जाँदाखेरि त तपाईँलाई भन्दा पनि त्यो क्यारेक्टरलाई सम्झने हो नि त दर्शकहरूले।
हजुर। हजुर
जस्तै उहाँको भयो, उहाँको भयो, सबैको क्यारेक्टर चाहिँ कसरी मिलाउनुहुन्छ? जस्तै गाली आइरहेको हुन्छ, त्यो कमेन्टै पढ्नुहुन्न कि अथवा कसरी जानुहुन्छ त?
हजुर हो। अब त्यो सबभन्दा ठुलो कुरो उहाँहरूले कमेन्ट गर्नु नै हामी एक कदम अगाडि बढ्नु हो, किनकि उहाँहरूले दिनुभएको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्ने हो।
हजुर
अब कतिपय सिन गर्दाखेरि कतिपय सिनमा एउटा क्यारेक्टर भइसकेपछि नेगेटिभ क्यारेक्टरमा पनि घुलमिल गर्न सक्नुपर्छ, पोजिटिभ क्यारेक्टरमा घुलमिल गर्न सक्नुपर्छ, कथावस्तुले के माग्दैछ होइन, अब हामीले दर्शकलाई कसरी इन्टरटेनमेन्ट दिन सकिन्छ, कसरी दर्शकको मन जित्न सकिन्छ र दर्शकको माग पनि के हो त्यो पनि ध्यानमा राखेरै काम गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यो कारणले गर्दाखेरि अब कमेन्ट हरेक ठाउँबाट हरेक प्रतिक्रिया आइरहेको हुन्छ। अब नेगेटिभ क्यारेक्टर गर्नेलाई नेगेटिभै कमेन्ट दिनुभएको छ दर्शकहरूले होइन, अब पोजिटिभ क्यारेक्टर गर्नेलाई त्यही अनुसारको विचार यस्तो यस्तो हुनुपर्थ्यो भनेर त्यही अनुसारको कमेन्ट गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
उहाँहरूले कमेन्ट, उहाँहरूले सल्लाह सुझाव दिनु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो होइन।
हजुर
कतिपय कुराहरू हामीले पनि गर्दा गर्दै कतिपय कुराहरू बाटो बिराएर पनि हिँडेको हुनसक्छ, कमेन्ट मार्फतै उहाँहरूले पनि यो चाहिँ यस्तो भइदियो हुन्थ्यो भनेर उहाँहरूले सुझाव दिनुभयो भने त्यही अनुसारले हामी अगाडि बढ्न पनि सक्छौँ र सकेको पनि छौँ।
हजुर हजुर
अनि सबै कुराहरू कमेन्टमा मात्रै सीमित भएर पनि हुँदैन, किनकि अब कमेन्ट उहाँहरूको त्यो मनको प्रतिक्रिया दिनुभएको हो, मनमा लागेका कुराहरू बोल्नु भएको उहाँहरूले। अनि त्यो कारणले गर्दाखेरि अब हरेक ठाउँबाट हरेक कमेन्ट आउँछ, तर हाम्रो लागि चाहिँ त्यही कमेन्ट आउनु नै हामी अगाडि बढ्नु हो, सल्लाह सुझाव पाउनु हो जस्तो लाग्छ कि मलाई चाहिँ।
धेरै राम्रो, हामीलाई चाहिँ राम्रै हो, किनभनेदेखि तपाईँ उहाँहरूले त्यति धेरै कमेन्ट गर्नु हुँदाखेरि भन्दाखेरि उहाँहरूले अब हामीहरूले पनि कतिपय भिडियोहरूमा कमेन्ट गर्न भ्याउँदैन क्या, तर उहाँहरूले गरिराख्नु भयो भनेदेखि त उहाँहरूले धेरै इन्ट्रेस्ट गर्नु हुँदो रहेछ, मन पराउँदो रहेछ भन्ने कुरा हामीले चाहिँ अब त्यही अनुसारले बुझ्नुपर्छ।
हजुर
क्यारेक्टर भनेको चाहिँ कस्तो भने
हजुर। यो खालको चाहिँ मैले नगरौँ कि भन्ने त्यस्तो इन्कारी केही हुन्छ कि हुँदैन?
क्यारेक्टरमा मात्रै हो, अनि आफ्नो अभिनय गर्न सक्यो भने क्यारेक्टरमा मात्रै हो, जुन पनि गर्नै पर्छ।
हजुर हजुर
एउटा कलाकार भएपछि चाहिँ मैले यो अभिनय गर्दिनँ, म यो क्यारेक्टर गर्दिनँ भन्न चाहिँ मिल्दैन,
हजुर। अब डाइरेक्टर साहब हुनुहुन्छ नि त, मानौँ डाइरेक्टर साहबले चाहिँ एउटा खालको यस्तो खालको चाहिँ थिम सोच्नु भएको छ, उहाँले त पहिला दिमागमा देख्नुहुन्छ, त्यसपछि त फिल्ममा जानुहुन्छ नि त। तर तपाईँहरू बिचमा यस्तो खालको गर्न पाए भने छलफल चाहिँ अगाडि अथवा त्यो फिल्मै चाहिँ हुँदैन होला होइन त? मतलब लेखिएको जुन छ डाइरेक्टरले क्यामेरा भनिसकेपछि मतलब
त्यो गर्नै पर्छ,
त्यही हो।
त्यो गर्नै पर्यो।
आखिर अब
गर्नै पर्छ। किनभने डाइरेक्टरले अनि लेख्ने बेलामा चाहिँ स्क्रिप्ट के हुन्छ भने भिडियो सोचेर गरे हुन्छ।
हजुर
डाइरेक्टरले के गरे हुन्छ भने उहाँले भिडियो सोचेर चाहिँ म यसलाई यस्तो बनाउँछु भनेर उहाँले त्यो सोचेर नै डायलगहरू दिनुहुन्छ होइन, अनि त्यो क्यारेक्टर हुन्छ, अनि त्यो क्यारेक्टरले उहाँले एउटा सोच्नुहुन्छ, कलाकारले म गर्दिनँ भन्न त पाइँदैन, किनभने उहाँले त भिडियो अगाडि नै सोचिसक्नु भएको हुन्छ, कलाकारलाई थाहा हुँदैन बरु मैले कस्तो गर्दैछु भन्ने कुरा कलाकारलाई थाहा नहुन सक्छ, डाइरेक्टरलाई त थाहा भएको कुरा हो।
हजुर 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 हजुर।
अनि
जस्तै आरके सरले चाहिँ उहाँको खुलेरै प्रशंसा गर्नुपर्दा जस्तो अथवा पछाडि हुँदाखेरि चाहिँ यस्तो चाहिँ नहोस् होइन भन्ने खालको केही छ भने भन्न सक्नुहुन्छ? उहाँ अगाडि पछाडि होइन कि अगाडि नै भन्न सक्नुपर्ने केही कुरा छ?
अनि त्यस्तो छ। अब हाम्रो त्यस्तो त केही पनि छैन। मैले अब भनौँ न, पहिला सुरुमा हाम्रो सूची सासु गर्ने बेलामा पनि मैले हेल्प गरेको हाम्रो रामहरि भाइलाई होइन।
हजुर हजुर
त्यतिखेर हाम्रो प्रदीप सिंह थापा डाइरेक्टर हुनुहुन्थ्यो, त्यतिखेर रामहरि भाइ चाहिँ अब यो के अरे प्रड्युसर हुनुहुन्थ्यो होइन।
हजुर
अनि त्यो अवस्थादेखिबाट मैले
प्रोडक्सन भन्दा पनि प्रोड्युसर,
हजुर
प्रड्युसर त्यही त,
निर्माता।
निर्माता
अनि निर्माता हुनुहुन्थ्यो होइन।
हजुर
त्यो हिसाबले मैले त्यहाँ त्यतिखेरको अवस्थादेखिबाट मैले हेल्प गरेको। अनि त्यतिखेर पनि मैले हेर्थेँ, अब छुची सासु राम्रै गरिराखेको थियो, अब राम्रै भइरहेको थियो। अब ऊ सानो एउटा अरूको सिरियलमा खेल्न गएर होइन, अनि हेर्दा त्यसपछि एउटा सानो म पनि अब केही गर्छु भनेर इख राखेर आएको मान्छे हो।
हजुर
अनि त्यो हिसाबले मैले पनि साथ दिएँ।
हजुर
अनि फेरि अब छुची सासु अलिकति बन्द भयो।
हजुर।
अनि त्यसपछिबाट अब नारी गर्ने भन्ने कुरा भयो, नारी गरौँ न त भन्ने अब उसैले रामहरि भाइले नै ल्याउनु भएको कुरा हो। अनि मैले पनि ल ठिकै छ नि त, अब त्यत्तिकै बसिरहनु सट्टा गरौँ न त, मिलेर गरौँ भन्ने कुरा भएर अनि हामीले स्टार्टिङ गऱ्यौँ। अनि जे होस् अहिलेसम्म राम्रो छ। अहिलेसम्म जे होस् मैले देखेकोमा म त केही पनि खट्दिनँ होइन, सबै अब प्रोड्युसर भन्ने मात्रै मेरो नाम हो होइन, अब मैले लगानी गर्ने भन्ने मात्रै हो। अब सबै हेर्ने, अब को ल्याउने, कलाकार ल्याउने, सबै म्यानेजमेन्ट सबै उसैले गर्छ।
म्यानेजमेन्ट सबै उहाँले।
भ्याउँछ कसरी भ्याउँछ भन्ने कुरो म पनि कहिलेकाहीँ त कन्फ्युज हुन्छु होइन।
हजुर हजुर
अनि हेर्दा तैपनि मैले सबै जिम्मा उसैले दिएको छु, ल अब यस्तो छ यस्तो छ भनेर उसैले जिम्मा दिएको छु। युट्युब च्यानल पनि उसैले नै हेर्नुहुन्छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई खासै अब यसमा चाहिँ अब हाम्रो मनमुटाव अहिलेसम्म केही पनि छैन होइन।
हजुर
अहिले जे भए पनि अब दाइ यस्तो भयो है, यस्तो गरौँ है, यस्तो गरौँ है भनेर अब मैले उ गरौँ के अरे गर्नुहुन्छ भन्नुहुन्छ होइन।
हजुर
अनि त्यही अनुसारले हामीले चलिराखेको छ। अब त्यो हिसाबले चल्दै गयो भने भोलिको दिनमा अब ठुल्ठुलो प्रोजेक्टहरू पनि काम गर्न सकिन्छ कि भन्ने एउटा धारणा छ।
हजुर। अब डाइरेक्टर साहब हाम्रो दारी अङ्कल हुनुहुन्थ्यो नि, उहाँको नाम बिर्सेँ।
ए हाम्रो भगवान भण्डारी सर।
हजुर हजुर। उहाँ के छुट्नु भयो अहिले?
हजुर हजुर। होइन होइन, उहाँ छुट्नु भएको छैन, किनकि उहाँको एपिसोडमा सिन कम होला आफ्नो ठाउँ, त्यो कथा अनुसार चल्दै जाँदाखेरि कुनैमा थोरै कुनैमा धेरै पर्नु आफ्नो ठाउँमा हो।
हजुर हजुर हजुर
तर उहाँको सिन सकिने, उहाँको उहाँ वाट्ने भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
हजुर
अहिलेसम्म त्यस्तो नराम्रो सम्बन्ध, नराम्रो मनमुटावको काम पनि भएको छैन।
हजुर।
जे भए पनि कथा अनुसार, अब स्क्रिप्ट अनुसार अब कति थोरै कति थोरै अथवा धेरै, कति के रोल हो त, मेरो भूमिका कति दिनको लागि हो, कुन कुन एपिसोडमा पर्यो भन्ने हिसाबले मात्रै उहाँलाई अहिले गराइरहेको छौँ हामीले। अब अहिले चाहिँ अलिकति कम कम देख्नु भयो पहिलाको भन्दाखेरि चाहिँ, तर निरन्तर रेगुलरै हुनुहुन्छ उहाँ पनि, घट्नु भएको छैन।
तपाईँले त अब आफू पनि क्यारेक्टरमा जानु हुँदाखेरि आफैले पनि त अभिनय गर्नुहुन्छ नि त, डिरेक्सनको पार्ट चाहिँ कसरी गर्नुहुन्छ?
हजुर।
अब आफैले यसरी चाहिँ गर्नु पर्यो भनेर अथवा त्यसमा चाहिँ?
डिरेक्सनको पाठमा अब के हुन्छ भने अब अगाडि नै जस्तै अब अरू अरूको पाठहरू मैले यति सक्नुपर्छ, अब अरू अरूको सकिसकेपछि, अरू आर्टिस्टहरूको सकेपछि मेरो एकलौटी को कोसँग बस्छ। अब यदि पहिला हाम्रो सरोज सर पनि हुनुहुन्थ्यो, अलिकति मेरो पर्दाखेरि उहाँले हेल्प गर्नुभएको थियो डाइरेक्सनमा।
हजुर हजुर
अनि उहाँ नहुँदाखेरि चाहिँ अब उहाँहरूलाई पनि अब दाइलाई उहाँलाई अब टक्क दिने स्क्रिप्ट राखेर ल डायलग पढिदिनु त के छ भने, अनि त्यसलाई आफै उहाँहरूले पढिदिनुहुन्थ्यो।
हजुर।
अनि क्याच गरेर त्यही अनुसारले म आफैले नै बोल्थेँ अब होइन। अब अप्ठ्यारो परिस्थितिमा नि काम गरियो।
त उहाँलाई चाहिँ छ नि जुन उहाँ आफै डाइरेक्टर हुनुहुन्छ चाहिँ यो चाहिँ अलिक भएन भन्ने तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ अथवा के छ?
मैले
हजुर हजुर
त्यो त प्राय भन्दिनँ, अब कतिपय कुरामा चाहिँ उहाँले नै अब अलि धेरैतिरको टचर हुँदाखेरि बिर्सिन सक्ने कुरामा चाहिँ यो चाहिँ बाँकी छ है भनेर त्यो सम्झाउने हुन्छ।
हजुर हजुर हजुर
तर मैले मान्छेको छेउछेउ भएन कहिले पनि भन्दिनँ, तर छेउमा गएर यस्तो चाहिँ यो के छ भनेर त्यस्तो सोध्ने मात्रै हुन्छ।
हजुर हजुर। जस्तै उहाँको बानी चाहिँ के के राम्रो छ?
अहिलेसम्म त सबै राम्रो छ, अब भोलिको दिनमा चाहिँ थाहा छैन।
हजुर
अहिलेसम्म चाहिँ उहाँको सबैभन्दा एउटा बानी राम्रो चाहिँ के छ भने उहाँलाई रिस उठ्छ होला सायद, मान्छे हो सबैले रिस उठ्छ, तर पनि कन्ट्रोल गरेर कहिले पनि त्यो अब टेक खाँदा ओर्दा अरूले होइन धेरै हुन्छ नि त टर्चर हुन्छ, तर एकदम नम्र भएर काम गर्नुहुन्छ,
हजुर हजुर। कम रिसाउनुहुन्छ, त्यही बानी राम्रो लाग्यो हजुरलाई।
कम रिसाउनुहुन्छ।
हजुर
अनि राम्रो काम गर्दाखेरि अरू बेला भनेको आफ्नो ठाउँमा छ होइन, तर काम गर्दाखेरि एकदमै कुल भएर काम गर्ने बानी चाहिँ एकदमै मनपर्छ।
हजुर हजुर हजुर।
रिस्क कन्ट्रोल गर्ने आफ्नो त्यतिसम्म छ।
त उहाँको जुन आरके सरको पनि भनिदिनु पऱ्यो, हजुरले उहाँको पनि भनिदिनु पऱ्यो, राम्रो बानी चाहिँ के छ उहाँहरूको?
होइन, अब राम्रो बानी प्रायः अब रोज्नमा चाहिँ अब कुनै पनि अब त्यस्तो रोजेरै चाहिँ यो बानी ठिक हो भन्ने कुरा चाहिँ अब त्यति मनमा आइरहेकै छैन।
हजुर
सबै कुरा राम्रै छ अहिलेसम्मको लागि। अब उहाँले गर्नुपर्ने कर्तव्य, गर्नुपर्ने भूमिका निर्वाह गरिरहनु भएको छ। अब यस्तो हो, अब एउटा राम्रो तरिकाले दाजुभाइको सम्बन्धमा अब किनकि तिमीले यस्तो गर्यो यो राम्रो होइन भन्ने कुरा र अनि दाइ तपाईँले यस्तो गर्नुभयो यो कुरा चाहिँ मलाई मन परेन भन्ने कुरा अहिलेसम्म भएको छैन होइन।
हजुर
अब जस्तै अब हरेक कुरामा अब यो कुरा चाहिँ यसो गर्नुपर्छ है भनेपछि अब होइन यो म गर्दिनँ सक्दिनँ भन्ने धारणा बोक्नु भएको छैन होइन।
त्यही हो। अब खास गरी फिल्डमा चाहिँ डाइरेक्सन पार्टमा चाहिँ डाइरेक्सन हुँदाखेरि चाहिँ होइन, अब यो चाहिँ भयो नि दाइ भनेर भन्नुहुन्छ होइन, त्यही मात्रै हो। अब त्यही मात्रै नराम्रो भन्ने अरू त सबै त्यस्तो त केही पनि छैन।
अरू अरू
अब त्यो त भन्नु परेको डाइरेक्सनले डाइरेक्टर भएपछि होइन, अब डाइरेक्सन मिलेन, तपाईँले बोलेको त्यो डायलगहरू भएन भनेर त्यो कटहरू त गर्नु परिहाल्छ होइन, त्यतिखेर आफू रिसाउने कुरो नि भएन होइन।
अनि अनि त्यही भएर अब अहिलेसम्म चाहिँ अब सबै कुरा राम्रो लाग्छ, मन अब त्यही मन परेर मन मिलेर नै अगाडि काम बढायो हो होइन। सबै ठिकै छ मेरो लागि त समग्रमा।
अब आरके सरको जुन एउटा खालको छ नि गीतहरू पनि गाउनुहुन्छ नि तपाईँले, सिरियलमै मेरो गीतहरू पनि त्यहाँ जुन पिरतीको धुनहरू हुन्छ कहिलेकाहीँ होइन, लभ प्याटर्नको एउटा खालको डायलग हुन्छ, त्यो त्यसमै मेरो गीतको धुन मिसाउनु पर्यो भनेर चाहिँ उहाँहरूसँग सल्लाह भएको, आग्रह भएको केही छ?
हजुर त्यस्तो चाहिँ थियो, एकचोटि मैले गरौँ कि भन्ने विचार गरेको, तर म्याक्सिमम् भनेको फेरि कस्तो भने मैले अरू च्यानलमा राखिसकेको भएर होइन कपिराइट पर्न सक्ने सम्भावना म्याक्सिमम् हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो पनि अप्ठ्यारो हुन्छ क्या।
हजुर
अब मैले पनि अब निकालेको छैन, मैले अहिले तपाईँको मेरो 10 म्युजिकमा छ होइन, अब हाइलाइटमा छ, अनि हेर्दा हाम्रो चक्रबम भाइको चक्रबमको च्यानलमा छ।
हजुर हजुर
अनि त्यहाँबाट निकाल्दाखेरि निकालेर ल्याइसकेपछि मात्रै अनि फेरि अब त्यहाँबाट सबै क्लियर गरिसकेपछि मात्रै त राख्न मिलिन्छ कि मिल्छ होला कि, तर त्यो पनि फेरि अलिकति ओल्ड म्युजिक जस्तो लाग्न थाल्यो क्या।
हजुर हजुर
अहिले चाहिँ धेरै फरक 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 आइसकेको छ म्युजिकहरू, त्यसले गर्दाखेरि अब नराख्ने भन्ने सोच गरेको, पहिला राख्ने त भन्ने सोच गरेको थिएँ, अब त्यत्तिकै निकालेर नराखेर अब त्यहाँ हाम्रो कम्प्रोमाइज नगरिकन निकाल्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ के हो जस्तो लाग्यो मलाई पनि।
हजुर हजुर
अनि त अनि त्यही हिसाबले नि मैले त्यो चाहिँ राखिनँ।
हजुर
अब नेक्स्ट गीतहरू चाहिँ राख्ने विचार छ।
हजुर। तपाईँले छ नि कल्पनाजीले, तपाईँले आफैले हेर्नुहुन्छ भिडियो अथवा जुन त्यहाँ सुटिङमा पनि जानुहुन्छ होइन, त्यही भिडियो फेरि रिपिट गरेर पनि त हेर्नुहुन्छ होला, त्यो बेला चाहिँ कस्तो महसुस हुँदो रहेछ?
मैले त भिडियो त अब 3 चोटि 4 चोटि नै हेर्नुपर्ने हुन्छ, फाइनलमा नि हेरिन्छ।
हजुर हजुर
अनि यस्तो हो, अब कस्तो भने आफ्नो अभिनय चाहिँ भन्नुपर्दा अब कतिपय बिग्रेको कुराहरू आफूले महसुस गर्न पाइयो, अनि अब फाइनलमा पनि हेरिन्छ।
हजुर
अनि म त अब प्राय सबै सिनमा हुन्छु, उहाँ पनि म काम भए पनि नभए पनि सिनमा चाहिँ बसिरहेको हुन्छु, सबैको अब हेर्छु, राम्रै लाग्छ।
हजुर हजुर। आफू बुहारी हुँदा चाहिँ सासु नराम्रो होइन, फेरि सासु हुँदाखेरि चाहिँ बुहारी नराम्रो भन्छ नि यो समाजमा, यसलाई एक्चुअली कसरी बुझ्नुहुन्छ, डिफाइन गर्नुहुन्छ?
अब यस्तो मैले चाहिँ खासै त्यो नभोगे नै होला होइन, अब किनकि अहिलेसम्म मैले नभएको कुराहरू नै हो। अब छोरी हुँदाखेरिको मात्रै थाहा छ र बुहारी हुँदा अलिअलि मात्रै, किनभने अब त्यति साह्रो मलाई सबैबाट सपोर्ट भएको कारणले नै होला होइन, मलाई अब त्यो हुन्छ नि कतैबाट टचर भएको भए यस्तो हुँदो रहेछ भन्ने फिल हुन्थ्यो होला, त्यो चाहिँ अहिलेसम्म भोगाइ परेको छैन।
हजुर हजुर हजुर
अब फेरि पछि कुनै बेला आयो भने यस्तो हुँदो रहेछ पछि नै थाहा हुन्छ।
हजुर। अब तपाईँको एउटा डाइरेक्टर साहबले चाहिँ सबै कुरा मिलाउनु पर्ने हुन्छ होइन, एउटा खालको निर्देशनको पाटो मात्र नभएर त्यहाँ टिमलाई चाहिँ कसरी बलियो बनाउने के हो भन्ने खालको छ।
हजुर।
कहिलेकाहीँ त्यही टिम फुटाउनलाई बाहिरी मान्छेबाट प्रहार भएको घटना छ?
हुन्छ, त्यो भइ पनि रहेको छ, भइ परिआएको कुरा पनि हो। पहिला सुई सासु सिरियल त्यही भएर पनि पहिला बन्द गर्नुपर्ने कारण पनि त्यो पनि हो, किनकि हरेक कुराहरू अब बाहिरी कुराहरूले गर्दाखेरि नै, बाहिरी इफेक्ट कै कुराहरूले गर्दाखेरि त्यस्तो भएको हो।
हजुर
कतिपय कुराहरू के हुन्छ भने राम्रो टिम चलिरहेको ठाउँमा अब कतिपय मान्छेको डाह, ईर्ष्या, घमण्ड, लोभ, लालची हरेक कुराहरूले उत्प्रेरित बनाएको हुन्छ।
हजुर
अनि उनीहरू आएर अब कसरी हुन्छ यो कुरालाई चाहिँ यस्तो भनिदिउँ न, यसो गरिदिउँ न भन्ने कुराहरू बोकेर आउनु भएको हुन्छ। कतिपय स्वार्थले आउनु भएको हुन्छ, कतिपय कुराहरू एउटा कलाकारिता क्षेत्रमा के हुँदो रहेछ त भनेर बुझ्नलाई आउनु भएको हुन्छ, कतिपय कुराहरू म कलाकार बन्छु नै भनेर आउनु भएको हुन्छ।
हजुर
अब त्यो ठाउँमा पनि कतिपय मान्छेहरू चिन्न सकिँदैन, कुन मान्छे कस्तो हिसाबले आएको छ भन्ने कुरो पनि पत्ता लाग्न गाह्रो पर्छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि सबभन्दा ठुलो कुरो एउटा टिममा फाटो आउनु, टिम बिग्रिनु भनेकै बाहिरी मान्छेले नै अलिकति त्यही सम्बन्धित कुराहरूलाई नै अलि उथल पुथल पारिदिएर एउटा कुरा अर्कोलाई, अर्को कुरा अर्कोलाई यसो गरेर नै बिग्रिने हो।
हजुर
त्यो कुराहरू पनि मैले भोगेको छु। अब कतिपय कुराहरूलाई त्यसलाई सामना गर्दै अब कसरी हुन्छ त्यसलाई चाहिँ अब आफूले पनि अलिकति त्यही अनुसारको कस्तो छ त मान्छे, के छ कसो छ भनेर एउटा अलिकति चिन्ने वातावरण बनाएर नै अहिले चाहिँ पछिल्लो समयमा त्यही अनुसारले मैले काम गरिरहेको छु।
हजुर हजुर।
अनि त्यो हिसाबले अब त्यो त्यस्तो मान्छे छन् भने चाहिँ अगाडि नै अब अलिकति सचेत भएर नै काम गरिरहेको छु अहिलेसम्म चाहिँ। अब त्यो कुराहरू त अब भइआउँछ, एउटा टिममा त हुने कुरा नै हो ती कुराहरूलाई चाहिँ, तर त्यस्तो कुराहरूलाई चाहिँ हामीले लिनु हुँदैन जे भए पनि।
अब आरके सर, तपाईँ काभ्रे जानुहुन्छ, तपाईँहरू सबै टोली लिएर मानौँ न, तपाईँहरू जमघट भएर अलिक टाढा भएन लोकेसन?
अनि यस्तो छ तपाईँको लोकेसनको लागि चाहिँ अब काठमाडौँमा अलिकति हाम्रो चाहिँ अलिकति पारिवारिक अनि त अलिकति गाउँले परिवेशको स्टोरी छ होइन। अनि त्यो भएको भएर पनि हामीले अलिकति घर गाउँहरू चाहिँ अलिकति गाउँले टाइपको होइन, अलिकति पुरानो घरहरू चाहिरहेको भएर पनि अनि हामी काभ्रेतिर पुगेको हो। तर काठमाडौँ भ्यालीभित्र त्यति धेरै छैन। अनि भएकोहरू पनि अब फेरि अब सबै अरू अरू सिरियलहरू, फिल्महरू, मुभी के अरे मुभीहरूले गर्दाखेरि सबै आफ्नो आफ्नो अलिकति अप्सनमा राखिराखेको छ। त्यसैले गर्दाखेरि पनि हामी टाढा गएको त्यति टाढा त छैन, लगभग 2 घन्टाको बाटो हो होइन बसमा।
हजुर
अब बाइकमा त 1.5 घन्टा 1.25 घन्टा पनि पुगिन्छ। त्यो हिसाबमा त त्यति टाढा त लाग्दैन। तर एउटा कस्तो भने तपाईँको त्यहाँ लोकल गाडीहरू चल्ने हिसाबले चाहिँ होइन, लोकल गाडीहरू चल्ने हुन्छ, त्यसले हिसाब त्यो हिसाबले चाहिँ त्यति धेरै टाढो जस्तो लाग्दैन।
हजुर।
किनभनेदेखि हाम्रो कलाकारहरू राति 6 बजे उहाँको सिन सिद्धियो भनेदेखि भोलिको उहाँको अर्को फेरि अर्को के अरे कुनै अब फिल्मतिर कुनै अब स्टोरी के उसतिर जानुपर्ने हुन्छ। अनिखेरि त्यतिखेर उहाँहरू राति नै फर्किनुहुन्छ। अनि त्यो हिसाबले त्यति धेरै टाढा जस्तो त लाग्दैन। तर जे होस् अब पहिलोचोटि जाँदाखेरि चाहिँ अलिकति टाढा टाढा जस्तै हुन्छ।
यो नारी सिरियलले दिने सन्देश छ नि, एउटा चाहिँ यस्तो सन्देश हामी दिन्छौँ अथवा यो खालको थिम हो भन्ने चाहिँ दर्शकहरूलाई प्रश्न पार्नुमा के भन्नुहुन्छ?
हाम्रो चाहिँ कस्तो भने नारी सिरियल एउटा चाहिँ जुन हामीले भिडियोमा देखाएको छौँ, कतिपय अहिलेको पनि यो समाज त्यस्तै छ होइन, कतिपय ठाउँहरूमा जे होस् अहिले हाम्रो काठमाडौँमा नहोला, अनि जति पनि गाउँ गाउँमा त अझै पनि छ, त्यस्तो चाहिँ नहोस्।
हजुर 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 हजुर
हामीले त एउटा भिडियोमा देखाएको मात्रै हौँ होइन।
हजुर
उहाँ सासूहरूले के बुझ्नु भने ए यो त यस्तो रहेछ, हामीले यस्तो गर्न नहुने रहेछ भन्ने चाहिँ त्यहाँबाट बुझ्न सक्नुभएको होस् भन्ने। अनि छोरी एउटा नन्दा भाउजूमा हुने व्यवहार कस्तो भने त्यो बुहारीले चाहिँ घर व्यवहार सम्हालोस् होइन।
हजुर
हामीले जति पनि अब त्यहाँ देखाएको छौँ हाम्रो त किनकि भाउजूकै कारणले गर्दा घर बिग्रेको छ, यतापट्टि सासूको कारणले गर्दा घर बिग्रेको छ, तर त्यो चाहिँ नहोस्, हामीले चाहिँ के देखाएको मात्रै हो।
हजुर हजुर हजुर। तर हेर्ने, अब हेर्ने बुहारीहरू होइन, छोरी मान्छेहरूले त त्यहाँबाट सिरियलबाट सिके भन्छन् नि त।
त्यो सिके भन्दा नि पहिले थियो होला सायद, अबको बुहारीहरूले चाहिँ हामीले त्यस्तो गर्न नआउने रहेछ,
हजुर। पहिला थियो यस्तो नगरौँ भन्ने सन्देश हो।
नगरौँ भन्ने सन्देश हो। किनभने त्यो भिडियो जतिले हाम्रो नारी सिरियल हेर्नुहुन्छ अनि उहाँहरूले चाहिँ भन्नु पनि हुन्छ त्यो भाउजू किन सुध्रिन्न भन्नुहुन्छ।
हजुर हजुर हजुर
जस्तै कि त्यो मान्छे पहिलेदेखि सानैदेखि त्यस्तो बानी व्यवहार छ भने सुध्रिन गाह्रो पर्छ। उहाँले त एउटा अभिनय मात्रै गर्नुभयो होइन, उहाँलाई नै गाली गर्नुहुन्न
हजुर
हुन्छ, त्यस्तो मान्छे पनि हुन्छ नि, कोही कहिले पनि नसुध्रिने मान्छे नि हुन्छ क्या।
नि।
त्यही हिसाबले।
अनि त्यो चाहिँ नहोस्। हाम्रो नारी सिरियलले चाहिँ अब त्यस्तो नराम्रो सन्देश दिनको लागि होइन, राम्रो सन्देश दिनको लागि चाहिँ जस्तो नारी सिरियल हेरेपछि त्यहाँबाट नराम्रो कुरा सिक्यौँ भन्ने चाहिँ होइन कि राम्रो कुरा चाहिँ सिक्नुहुन्छ। किनभने त्यो गर्न मिल्ने रहेनछ भन्ने चाहिँ बुझ्नुहुन्छ नि त।
हजुर
जस्तै हामीले त अब त्यो भिडियोमा देखाएका छौँ, अब भाउजू त्यस्तो भएपछि घर व्यवहार सबै बिग्रियो, तर त्यो भाउजूले कस्तो सोचोस् भने म त्यस्तो रहेछु तर मेरो कारणले घर नबिग्रियोस् भनेर चाहिँ उहाँले चाहिँ जस सपाट्ने मौका पाउनु भएको।
हजुर। त्यो चाहिँ अब विद्रोहपट्टि जानुपर्छ भन्ने त्यो चाहिँ कसरी ट्विस्ट आउँछ?
अब यस्तो हो, अब दर्शकहरूले त अब प्रायः जसो सबै भाग पनि हेरिराख्नु भएको होला, कतिपयले हेर्नु भएको छैन होला।
हजुर हजुर
नहेर्ने दर्शकहरूको लागि चाहिँ के भने यो विद्रोह एउटा अन्याय अत्याचार गरिसकेपछि अब त्यो विद्रोहमा कसरी उत्रिने भन्ने कथाहरू त योभन्दा अगाडि पनि हामीले ल्याइसकेका छौँ, विद्रोहमा उत्रेको पनि हो।
हजुर हजुर हजुर
अनि पछि दर्शकहरूले के भन्नुभयो भने सुध्रिनुपर्छ, सबै कुराहरू सुध्रेर राम्रो भएर मिल्नुपर्छ भन्नुभयो।
हजुर
कमेन्ट अनुसारलाई हामीले त्यही अनुसारले पनि सबैजना परिवार मिलेको बनाइयो।
हजुर
मिलेको काकी भाइ आमा सबै घर परिवार खुसियाली भएर मिलेको पनि बनाइयो। अनि बनाइसकेपछि अब त्यहाँ सधैँभरि कति कुराहरू मिलेर मात्रै पनि भन्न सकिन्न, हरेक कुराले त्यहाँ पोल्छ, हरेक कुराहरू अलिकति उथल पुथल हुन्छ, हरेक कुराहरू प्रोफेसनल हुन्छ, हरेक कुराहरू त्यहाँ घर परिवारमा भइपरि आउने कुराहरू धेरै कुरा चित्त बुझ्दैन।
हजुर
भोलि एउटै सन्तान एउटै दाजुभाइमा पनि त घराइसी कुरा हुन पनि केमा केमा चित्त बुझ्दैन भने त्यो ठाउँमा पनि त्यो चित्त नबुझेर चाहिँ अहिले पनि फेरि अलिकति के छ भने अलिकति त्यही अनुसारले अब आउने कथावस्तुमा चाहिँ अलिकति द्वन्द्व टाइपको भन्दा पनि अब एउटा द्वन्द्व भनेर द्वन्द्व पनि होइन, अरू पारिवारिकमै भइरहने घटनाहरूलाई नै समेटेर अलिकति विद्रोहको कथाहरू पनि हल्का आइरहेकै छ।
हजुर
अब यसपालिबाट चाहिँ हाम्रो विद्रोह सम्बन्धी अलिकति छायाङ्कन पनि हुँदैछ।
हजुर।
त्यो अनुसारले गर्दाखेरि चाहिँ अब कहिले तल कहिले माथि कहिले के कहिले त्यो हरेक कुराहरू चलखेल भइरहेछ। त्यो भएर पनि अलिकति विद्रोहमा चाहिँ उत्रिनुपर्छ भनेर दर्शकको माग अनुसार नै अलिकति हल्का फुल्का विद्रोहको कथा पनि यसपालिबाट चाहिँ हामी गर्दैछौँ।
अब आरके सरलाई चाहिँ त्यहाँ एउटा खालको समाजमा राम्रै तरिकाले गर्दाखेरि एउटा खालको सबैलाई मिलाउने तरिकाको एउटा खालको चाहिँ अभिनय तपाईँको छ त्यहाँ।
हजुर
त्यो गर्दाखेरि चाहिँ अहिलेको हाम्रो समाजको परिस्थिति र सिरियलमा छ नि एउटा त्यस्तै मान्छेको खाँचो छ देशमा अथवा समाजमा।
हजुर। त्यो त अहिलेको अवस्थामा त साँचै छ, किनभनेदेखि तपाईँको यहाँ मान्छेले राम्रो काम गरेको जस्तो देखाउँछ तर भित्र नराम्रो काम गरिरहेको हुन्छ होइन, म्याक्सिमम् त्यस्तै छ। तपाईँको जतिसुकै राजनीतिबाट लिएर होइन, अब जति पनि अब अहिले गरिराखेको कामहरू मान्छेहरूले गर्ने व्यवहारै त्यस्तो छ कि अगाडि देखाउने दाँत बेग्लै, भित्र चपाउने दाँत बेग्लै भने जस्तै छ होइन। अनि त्यही हिसाबले पनि त्यस्तो भन्दा नि त अब तपाईँको बडो डाइरेक्ट क्या, अब तपाईँको नराम्रो छ भने नराम्रै गर्ने होइन, राम्रो छ भने राम्रै गर्ने मान्छे चाहिएको छ क्या अहिले हाम्रो अवस्थामा।
हजुर हजुर
अहिले हाम्रो राजनीतिकदेखिबाट लिएर हाम्रो देश बन्नको लागि, अहिले समाज बन्नको लागि नै त्यस्तो मान्छे चाहिएको छ क्या।
हजुर
अनि त्यही हिसाबले मैले पनि त्यही सोचिराखेको थिएँ। कस्तो छ भने तपाईँको अब मान्छेले हेर्दाखेरि नराम्रो होइन, तर ऊदेखि चाहिँ अब मान्छे किन डराउने भनेदेखि चाहिँ उसले नराम्रो काम गर्नेलाई चाहिँ अब त्यहाँ सजाय दिने हो क्या।
हजुर हजुर
किनभनेदेखि तपाईँको अहिलेको सजाय अनुसारले अब कानुनले पनि सजाय दिन सकेको छैन होइन, अब यो न्यायपालिकाले पनि सजाय दिन सकेको छैन भनेदेखि उसले आफ्नो हिसाबले सजाय दिन्छ भने त्यस्तो मान्छे चाहिएछ समाजले पनि क्या।
हजुर हजुर हजुर
अनि त्यो हिसाब त्यस्तो भयो भनेदेखि तपाईँको समाज अलिकति अलिक फरक होला कि, अलिक कोल्टे फेर्ला कि भन्ने सोच हिसाबले पनि नि त मैले यो स्टोरीमा अलिकति यो ट्विस्ट राखेको हो।
हजुर हजुर
तर जे होस् राम्रै छ, यो मेरो क्यारेक्टर मन पराउनु भएको छ होइन।
हजुर
यो क्यारेक्टरहरू चाहिँ चट्ट हेर्दाखेरि तपाईँको अब मद्रासी फिल्महरू हेर्नुहुन्छ होला होइन, अझै मद्रासी फिल्महरूमा चाहिँ अब हेर्दाखेरि के अरे हिरो भिलेन जस्तो हुन्छ होइन, तर भिलेन चाहिँ हिरो जस्तो हुन्छ, तर त्यहाँनिर खास गरी काम चाहिँ अब हिरोले राम्रै काम के अरे भिलेनले भिलेन जस्तो हिरोले चाहिँ राम्रो काम गरिरहेको हुन्छ भन्ने जस्तो त्यस्तै त्यस्तै खालको क्यारेक्टर राखेको।
हजुर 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 हजुर
तर त्यही अनुसारको मेरो अब राम्रै छ, जे होस् चलिरहेको छ, अब मन पराउनु भएको छ, मलाई त्यही मन परेको छ।
हजुर। अब तपाईँलाई अन्तिम प्रश्न सोध्छु, सिरियलको भ्युज कहिले बढी कहिले घटी भइरहेको हुन्छ, यसले तनाव गराउँछ गराउँदैन, अथवा नारी सिरियलको समग्र टिमको तर्फबाट उहाँहरूले के भन्नुहुन्छ?
अब यस्तो भ्युअर्स बढ्नु घट्नुमा पनि अब हरेक कुराहरू हुन्छन्, त्यसमा पनि कहिले कथावस्तु त्यति दर्शकहरूको माग अनुसार कथावस्तु भइदिएन भने पनि घट्छ।
हजुर हजुर हजुर
अब समाजमा हरेक घटनाहरू घटेका न्युजहरू होइन, हरेक कुराहरू आउँदा पनि अब सिरियल त जहिले पनि हेरिरहेको, आज न्युज हेरौँ न भन्ने बेलामा पनि त्यति पनि अलिक इफेक्ट परिरहेको हुन्छ, घटिरहेको हुन्छ।
हजुर हजुर
अनि अर्को कुरा अब भ्युअर्स घट्नुमा पनि अब सबै कुराहरू त्यो विचार पनि गर्नु पर्दो रहेछ, किनकि भ्युअर्स के कारणले घट्यो, कसो घट्यो भन्ने कुरा पनि हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
अनि अब जे भए पनि हामीले दर्शकहरूको मागलाई ध्यानमा राखेर काम अगाडि बढाउनु पर्यो। उहाँहरूले नै जुन सल्लाह सुझाव दिनुभएको छ त्यो अनुसार नै हामी अघि बढ्यो भने उहाँहरूले अवश्य नै मन पराउनुहुन्छ। अब किनकि भ्युअर्स घटेपछि त तनाव त तनावै हुन्छ, जुन आउने स्रोत पनि भ्युअर्स सँगसँगै आउने स्रोत पनि घटेकै हुन्छ, किनकि जति भ्युअर्स बढ्यो त्यति आम्दानी पनि हो होइन।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब हामीलाई चाहिँ अब त्यही हो, अब दर्शकहरूकै हातमा छ अब कसरी नारी सिरियललाई योभन्दा नि धेरै भाग माथि पुर्याउनलाई उत्प्रेरित दिने अथवा कुन स्थानसम्म पुर्याउन सकिन्छ भनेर हेरिदिने अभिभारै उहाँहरूको हो होइन। त्यो कारणले गर्दा सम्पूर्ण मेरो नारी टिमको तर्फबाटै के भन्न चाहनुहुन्छ भने दर्शकहरू सम्पूर्ण भगवान रूपी दर्शक भगवान हुनुहुन्छ उहाँहरू। त्यो कारणले गर्दाखेरि जति उहाँहरूले हामीलाई हौसला दिनुहुन्छ, जति हामीलाई अगाडि बढ्ने बाटो खोलिदिनुहुन्छ, त्यही अनुसारले हामी अगाडि बढ्न सक्छौँ। भोलि नारी सिरियल 200 भाग मात्रै होइन, भोलि 500 1000 गरेर त्योभन्दा नि माथि भाग लान पनि सक्छौँ। किनकि एक नम्बर हात भनेकै दर्शकहरूकै हो। उहाँहरूले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँबाट हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ, जुन जुन ठाउँबाट नारी सिरियल हेरिरहनु भएको छ, उहाँहरूले नै यी कुराहरूलाई पनि मनन गरिदिनु होला। अनि भोलिका दिनहरूमा हामीलाई अब छोटो समयमा होइन कि लामो समयसँग हामी सँगसँगै दर्शक सँगसँगै डोरिनका लागि उहाँहरूले पनि डोर्याउनु पर्यो, हेरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो, लाइक सब्सक्राइब गरिदिनु पर्यो। हरेक कुराहरू चाहिँ हाम्रो टिमको तर्फबाट चाहिँ भगवान रूपी दर्शकहरूलाई नै जिम्मा सुम्पेकै हो कि।
हजुर, अब तपाईँको के छ, उहाँहरू दर्शकहरू हेर्दै हुनुहुन्छ, उहाँहरू के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने नारी सिरियललाई एक भागदेखि जसरी माया गर्दै आउनुभएको छ, आगामी दिनहरूमा पनि त्यसै गरी माया गरिदिनु होला। अनि हामी जति पनि टिम मिलेर गरेको दुःख सङ्घर्षलाई होइन हजुरहरूले माया गरिदिनु भयो भने अनि हजुरहरूकै साथ सपोर्ट भयो भने आगामी दिनहरूमा हजुरहरूले जस्तो अब कमेन्ट गर्नुहुन्छ नि हामी त्यही अनुसार अगाडि बढ्न सक्नेछौँ। सबैभन्दा ठुलो हात चाहिँ दर्शककै हो। उहाँहरूको माया जति पायौँ त्यतिन्जेलसम्म हामी अगाडि बढ्ने।
हजुर,
उहाँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्। अनि हाम्रो च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने नारी सिरियल हेरेर बस्नुभएको सम्पूर्णले सेयर पनि गरिदिनु। हाम्रो भिडियो मन पर्यो भने एक एक सेयर गरेर साथीहरू सामु पनि पुर्याइदिनु भन्न चाहन्छु। अनि हाम्रो च्यानललाई जतिले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु।
हस्,
अनि यो हाम्रो न्युज हेरिराख्नु भएको छ उहाँहरूले पनि यो न्युज आउने च्यानल हाम्रो पनि उज्यालो नेटवर्कलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला।
उज्यालो नेटवर्क। अब आरके सर के भन्न चाहनुहुन्छ जति पनि दर्शक हेर्दै हुनुहुन्छ?
अब सर्वप्रथम त अब अहिलेसम्म नारी 166 भाग आउनु भने पनि ठुलो कुरा हो होइन।
हजुर
हामीभन्दा अगाडि अगाडि कति सिरियलहरू निस्किए होइन, अब कति पलायन भए, कति निस्किँदैछ होइन, कति अब पलायन हुँदैछ, उनीहरूले अब के हिसाबले निकाल्नु भयो, के गर्नुभयो, उनीहरूको अब आफ्नो आफ्नो व्यथा होला होइन। तर हामीले धेरै सङ्घर्ष गरेर आएका छौँ होइन। यतिसम्म सङ्घर्ष गरेका छौँ कि तपाईँको न खानाको न बस्नको ठेगान गरेर होइन काम गरेको छौँ। भोलिको दिनमा कुनै दिनमा हामीसँग मैले कलाकारहरूले दिनको लागि पैसा नहुँदाखेरि पनि मैले अब मिटर ब्याजबाट पैसा निकालेर होइन अब चलाइराखेको छौँ। त्यही हिसाबले पनि अब जे होस् अब दर्शकहरूले अहिलेसम्म साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यो हिसाबले अहिलेसम्म हामी यति भाग आइरहेको हो। भोलि पनि आगामी दिनहरूमा हामी अझै सयौँ भाग लिएर जान्छौँ भन्ने मेरो धारणा छ। अब हाम्रो रामहरि भाइले यही सिरियलमा डाइरेक्सन सदाबहारै गरिरहनुहुन्छ होइन, अब हामीहरू गर्ने गर्छौँ। अनि त्यही हिसाबले अब भोलिको दिनमा तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। अनिखेरि अब राम्रो तपाईँहरूको प्रतिक्रिया अनुसारले हामी त्यही अनुसारले चल्छौँ। अब अघि बहिनीले भन्नुभएको जस्तै अब आफूले मात्रै हेर्ने होइन कि सेयर पनि गरिदिनुहोस् होइन।
हजुर।
सेयर गरिदिनु भयो भनेदेखि चाहिँ अलिकति हाम्रो भ्युज बढ्छ, भ्युज बढ्यो भने अलिकति हाम्रो पनि हौसला आउँछ होइन, अनि जाँगर आउँछ। अनि त्यसपछिबाट अब मैले पनि अब कति आफ्नो पकेटको पैसा हाल्ने, कतिसम्म कहिलेसम्म हाल्ने भन्ने हुन्छ। अनिखेर त भोलिको हजुरहरूले अब एउटा सेयर मात्रै गरिदिँदाखेरि हजुरहरूको जान त केही पनि जाँदैन होइन। तैपनि जे होस् अलिकति हाम्रो भ्युज बढ्दाखेरि अलिकति प्लस पोइन्ट हुन जान्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा अझै अब यो यति भागसम्म लिएर जान्छौँ भन्ने अलिकति हामीलाई हौसला आयो भनेदेखि हामी गर्छौँ। त्यसले गर्दाखेरि अब हाम्रो अघि रामहरि भाइले भन्नुभएको जस्तो भगवान् रूपी दर्शकहरू हुनुहुन्छ होइन, अब उहाँहरू हाम्रो लागि भगवानै हो होइन। अब उहाँहरूले सेयर गर्नु भनेको पनि होइन आशीर्वाद गर्नु हो होइन, उहाँहरूले हेरिदिनु भनेको आशीर्वाद के अरे दिनुभएको जस्तै हो। अनि त्यही हिसाबले पनि अब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई होइन। अब हामीहरू अझै अगाडि बढ्ने कोसिस गर्दैछौँ।
अब अन्तिममा चाहिँ त्यो सिरियलको जुन टाइटल गीत छ नि, थोरै गाएर चाहिँ समाप्त पारौँ कि जस्तो लाग्यो। थोरै थोरै सुनाउ न।
हुन्छ, हाम्रो नारीको टाइटल सङ थोरै सुनाउँछौँ हामी है।
हजुर,
दुःख सहन्छे पीडा सहन्छे, दुःख सहन्छे पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन नारी
दुःख सहन्छे पीडा सहन्छे, दुःख सहन्छे पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन नारी नारी नारी।
नारी नारी।
Thank you so much.
गाउन नआए पनि प्रार्थना गऱ्यौँ।
निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आउनुभयो।
हजुर,
तपाईँहरू सम्पूर्णमा एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र नारी सिरियलको चाहिँ हजारौँ भाग दर्शकहरूले देख्न पाइयोस्। नारीको दर्शक म पनि हुँ। तपाईँहरू सम्पूर्ण टिमलाई शुभकामना।
ल धन्यवाद।
हस्, धन्यवाद हजुरले यहाँसम्म हामीलाई निमन्त्रणा गरेर केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा यस कार्यमा कार्यरत सम्पूर्ण हजुरका टिम लगायत हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो दर्शकहरूलाई पनि हामीहरूको कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो उज्यालो नेटवर्कलाई पनि माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, उहाँको च्यानलहरूलाई पनि अझै अगाडि बढ्ने हौसला दिनु होला, यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नारी टेली सिरियलका कलाकार, निर्देशक, निर्मातासँग कुराकानी गऱ्यौँ। तपाईँहरू जसले नारी सिरियल हेर्नुहुन्छ, हेर्नुहुन्न भने चाहिँ युट्युबमा, सामाजिक सञ्जाल युट्युब, त्यसै गरी अन्य फेसबुकतिर पनि पाइन्छ, तर युट्युब चाहिँ उहाँहरूको भरपर्दो माध्यम हो। युट्युबमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ नारी टेली सिरियल चाहिँ तपाईँहरूले सर्च गर्नुभयो भने उहाँहरूलाई देख्न सक्नुहुन्छ, उहाँहरूको भूमिका, उहाँहरूले गर्नुभएको कामहरू देख्न सक्नुहुन्छ। र मलाई लाग्छ जहाँसम्म सम्पूर्ण नेपालीहरूले नारी सिरियल नसुनेको, नदेख्नु भएको मलाई छैन होला जस्तो लाग्छ, किनभने उहाँहरूको एउटा खालको छुट्टै चाहिँ एउटा चाहिँ अडियन्स, धेरै भ्युवर्सहरू हुनुहुन्छ। उहाँहरूलाई माया गर्दै गर्नुहोला र उहाँहरूको यो टिमलाई थप सफलताको शुभकामना व्यक्त गर्दै आजको उज्यालो बहसको यो अङ्क यहीँ बिट मार्न चाहन्छु। अर्को एपिसोडमा हामी नयाँ अतिथिको साथमा यस्तै गरी छलफल र बहस गर्नेछौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।